दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले मध्यरातमा लेखेर मेटेको फेसबुक स्ट्याटसले देश तरङ्गित छ। सामाजिक सञ्जाल तातिएको छ भने यसले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था कति घातक हुन सक्छ भन्ने उदाहरण दिनसम्म काम गरेको छ। कतिपयले एउटा महानगरको मेयर भएर पनि राष्ट्र राजनीतिकै मियो बनाउँदा अथवा त्यो बनाउन खोज्दा उत्पन्न परिस्थिति भनेका छन् भने चौतर्फी घेरिएपछि कागजी बाघको आर्तनादका रूपमा यसलाई व्याख्या गर्नेहरू पनि छन्। हुन पनि परेको बेला र देशले नेतृत्वमा खोजेका बेला अँध्यारो कोठामा लुकेका उनी त्यस्तै नेपथ्यबाट स्ट्याटस पेलेकै भरमा देश चलाउन सकिने आशामा देखिन्छन्। सायद फेसबुकबाट मेयर चलाए जस्तै देश चलाउन सकिन्छ भन्ने आशामा उनी हुन सक्छन्। हुन पनि उनले गएर थर्काएपछि उनले दिदी भन्ने प्रधानमन्त्री सुशीला कार्की तर्सिने गरेकी छिन् भने वाक्क भएर ओमप्रकाश अर्यालले आफ्नो बाटो फरक भइसकेको प्रष्टीकरण नै दिनु परेको छ। उनी जेएनजीको प्रश्नमा त पहिलेबाटै छन् भने राजनीतिक दलहरूप्रति आक्रोश पोख्ने क्रममा अश्लील शब्दमा स्ट्याटस लेखेपछि पार्टी नेतादेखि सरकारका मन्त्रीसम्मको निशानामा पनि परेको अवस्था छ। धेरैले उनलाई गाँजा तानेर स्ट्याटस लेखेको आरोप लगाइरहेका छन्। एमाले नेता विष्णु रिजालले उनलाई तत्काल पक्राउने गर्न माग गरेका छन् भने बालेनले हद नागेको उनको आरोप छ। एमाले केन्द्रीय सदस्य रिजालले आइतबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, बालेन शाहले हद नाग्दै गएका छन् र देशमाथि खतरा बनिरहेका छन्। नेपालमा गाँजा प्रतिबन्धित छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहदरबार जलाउने मतियार बालेनलाई अविलम्ब गिरफ्तार गर्नुपर्छ, नत्र अराजकता र मुठभेड बढ्छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पनि बालेनले गाँजा खाएर नै त्यो स्ट्याटस लेखेको शङ्का गरेका छन्। उनले सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा लेखेका छन्, केही केही आशालाग्दा अभियन्ताहरू र अगुवाहरूले बेला बेलामा सर्को तानेर बोलेको र लेखेको जस्तो जस्तो लाग्छ। सर्को ताने पनि केही छैन, तर सर्को तानेका बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध छ। पुनले अहिले यो पोस्ट हटाउँदा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले अझ चर्को रूपमा बालेन गाँजाको अम्बली नै भएको आरोप लगाएका छन्। बालेन विरुद्ध एमालेका उपमहासचिव विष्णु रिमाल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतले पनि चर्को आलोचना गरेका छन्। अर्थात् उनी अहिले घेरिएका छन् भने विगतमा शेरबहादुर देउवाका कारण पक्राउनै पर्ने अवस्थाबाट बचेका उनले अब त्यही यात्रा दोहोर्याउन खोजेका हुन् अथवा उनको यात्रा त्यतै त होइन प्रश्न छ। यो आशंका भोलि दलका नेताहरूलाई कारवाही गर्ने हो भने जेनजीलाई उकासेको आरोपमा बालेनलाई पनि छानबिन हुनुपर्ने मागका कारण पनि बलियो छ। त्यस्तै सङ्गठित शक्ति बनाउन नसक्ने उनको हालत समानान्तर रूपमा अघि बढिरहेका कुलमान घिसिङ, राजावादी र राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता शक्तिहरूले छोडेको साथ लगायतका कारण पनि उनी अहिले रक्षात्मक अवस्थामा रहेको प्रश्न छ। यो सन्दर्भमा कसरी धरातल बिर्सने अवस्थामा पुगिरहेका छन् बालेन? पुराना दलले कसरी आक्रामक बन्ने अवसर पाइरहेका छन्? आफ्नै सरकार असफल पार्ने खेलले कसरी उनी यता न उताको बनिरहेका छन्? के कुलमान घिसिङतिर शक्ति सिफ्ट हुन थालेको हो? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ ओह्रालो यात्राबाटै। खासमा बालेन शाह ती पात्र हुन् जसले पुराना दल कांग्रेस एमालेलाई काठमाडौँ महानगरमा धुलो मात्र चटाएनन्, रवि लामिछानेलाई पार्टी खोल्ने हौसला नै दिए। हो सुरुबाटै उनलाई बोक्ने रविमा टिभी नै छोडेर रासपा खोल्ने हुटुटी आउनुमा उनको आफ्नै क्रेज मात्र होइन, काठमाडौँमा बालेनको टेस्ट सफल हुनु पनि थियो। त्यसपछि बालेनले देखाएको काम उनका समर्थकहरूको बढ्दो सङ्ख्या र धरान धनगढी उपमहानगरमा हर्प साङपाङको क्रेज अनि पुराना दलप्रति बढ्दो निराशालाई रविले क्याच गरे। उनीहरूले भन्दा फरक अर्थात् उनी पार्टी नै खोलेर अघि बढे। रविले सोचेको दलको विकल्प दल र नयाँ भनिएकाहरू एक ठाउँमा उभिनुपर्ने तर्क वास्तवमै आवश्यक पनि थियो। तर कहिले पुष्पकमल दाहाल प्रचण्डको लोकतन्त्रको फुल उपमाले त कहिले केपी शर्मा ओलीले दिएको तबला अनि कहिले महेश बस्नेतसँग भेटेर रमाएका बालेन भने देशभन्दा माथि काठमाडौँ महानगरपालिका भन्नेतर्फ लागे, स्ट्याटसले देश चलाउन थाले। सिंहदरबार जलाउनेदेखि टुकुचामा गाड्नेसम्मका उक्ति उनका लागि प्रिय भयो भने स्वतन्त्र मेयर भएकै कारण पाएको अत्याधिक समर्थनले उनलाई आफै राजा भएको महसुस हुन थाल्यो। न त उनले आफ्ना मतदातासँग फेस गर्ने बाटो समाते, न त दल खोलेर अघि बढे। त्यही कारण उनीमाथि खाएर स्ट्याटस लेख्ने आरोप लाग्यो। महानगरमा लिफ्ट समेत छुट्टै प्रयोग गर्ने उनले न त जेनजीले नेता बनेर आइदेऊ भनेकै माने, अर्थात् मेयरभन्दा माथि जान नसक्ने तर किङ मेकर भएको भ्रमले उनी मान्छे उचाल्ने तर चाहिएका बेला भाग्ने पात्र भएको अहिले प्रष्ट भइसकेको छ। उनले दिएको सुझावमै अघि बढ्दा समेत जेनजी एकपटक उल्लु भएका छन् भने पुराना दलहरू बलियो बन्न थालेका छन्। यही परिप्रेक्ष्यमा उनका हरकतले जेनजीका नेता त यस्तो छन् भन्ने आधार दलका नेताहरूले पाएका छन्।
बडो क्रान्तिकारी भाषण गरेर ढुङ्गा हान्दैनौँ, टायर बाल्दैनौँ, चक्काजाम गर्दैनौँ, अब समृद्ध नेपाल बनाउँछौँ भन्यौँ। हामीले इमान्दारीका साथ काम त गऱ्यौँ, तर जनतासँगको लिङ्क हाम्रो टुट्यो। त्यही भएर जनताले रवि लामिछाने खोज्यो, त्यही भएर बालेन खोज्यो, त्यही भएर अभियन्ताका नाममा अनेक खालका कुपात्रहरू समाजले खोज्यो। अब यी पलाएका टुसाहरू अब जनताले भाँच्न थालेका छन्। बालेन शाह रूपी लुसिफरको सिंह जनताले भाँचेका छन्। हिजो बेलुकाको जी खाएर फू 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 गर्दै अमेरिका फू, इन्डिया फू, चाइना फू, एमाले फू, काङ्ग्रेस फू, माओवादी फू, रासोपा फू, राप्रपा फू भन्दै जनताले अब बालेन फू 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 भनेर बालेनलाई स्वाहा गरिदिएका छन्। अब यस्ता खालका टुसाहरू भाँच्ने कुरा युथ भोलिन्टियर फोर्सले गर्नेछ। जेनजीका नाउँमा नेपाली मन भएका र नेपालीले सिंहदरबार जलाउन सक्दैन, जलाउनेहरू आतङ्ककारी हुन्। आतङ्ककारीबाट त्यो दिन हामी बचेकै हो। सर्वोच्च अदालत नेपालले जलाउन सक्दैन, त्यो जलाउने आतङ्कवादी हो, आतङ्ककारी हो, विदेशी दलाल हो, लुसिफर हो। त्यो दिन हामी सुरक्षित भएकै हो।
हो, बालेन अहिले कागजको बाघ हुन्। उनले छानेको भनेका ओमप्रकाश अर्याल कसरी गृहमन्त्री भए प्रष्ट भइसकेको छ। अनि सुशीला कार्की कसरी अघि आइन्, कसरी उनी जेनजीको भन्दा काङ्ग्रेसको विरासत बोकेका राष्ट्रपति रामचन्द्र पौडेलले अघि सारेकी पात्र हुन् खुला भइसकेको छ। जहाँ सकारात्मक कुरा त के छ भने देश नै बर्बाद हुन लाग्यो भनेर आग्रह गरेपछि कम्तीमा लन्डन जाने टिकट काटेर बसेकी कार्कीले रिस्क लिन खोजिन्। त्यस्तै उनले उक्सिएर दलबिन र केवल बालेनले चाहे जस्तो मात्र हुन नदिने वातावरण सिर्जना गरिन्। त्यस्तै जेनजी र दलहरूबीच सिधा वार्ता गराएर बीचमा भगौडा बिचौलियाहरूले खेल्ने सम्भावनाहरूलाई कम गरिन्। यता बालेनका सन्दर्भमा भने सामाजिक अभियन्ता यीदेखि कुनै बेला समर्थक रहेका डाक्टर निकोलस भूषाल जस्ताले वास्तविकता बाहिर ल्याइदिए, जहाँ यीले प्रष्ट रूपमा बालेन कागजी घुँडा मात्रै रहेको, अहिलेसम्म भएका काम र बदनाम दुवैको जिम्मा कुमार बेन र भूपदेव शाह जस्ता व्यक्तिले लिनुपर्ने बताएका छन्। अर्थात् उनको सङ्केत देखिने अनुहार बनाइएका बालेनलाई कन्ट्रोल गर्न उनको समूहलाई नै धौधौ परेको तर्फ नै हो। यता हर्क साम्पाङ जस्ता व्यक्तिले समेत उनैमाथि प्रहार गर्दा बालेनको हालत अहिले न समात्ने डाली न टेक्ने आगोको जस्तै छ, जसले स्ट्याटसवाला रणनीति मात्र फेल भएन कि जेनजीको विध्वंसमा परेर घिसी घिटी घिटीपिटी घिटीपिटी भएर प्रहरी कार्यालयमा बाँचिरहेको प्रहरी कार्यालयमा डोजर चलाउँदा बालेनको अर्को रणनीति समेत फेल खाएको छ। अर्थात् हिजो सुकुम्बासी बस्तीकै कारण रविसँग बढेको बालेनको दूरी अब त्यही डोजरका कारण आफैले बनाएको दावी गरिने सरकारसँग पनि बढिरहेको छ र यही मौका पारेर उनका सहकर्मी हिजो साथ दिनेहरूले पनि उनीमाथि आगो ओकलेर उनको चरित्र उदाङ्गो पारिरहेका छन्।
यो बालेन शाह भन्ने छ नि मान्छे मेरै साथी हो है। यति खतम, यति खतम, यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि है। काठमाडौँ त भड्कालोमा हाल्यो हाल्यो, देशै भड्कालोमा हाल्ला जस्तो भइसक्यो कि यसले है। बिचरा म सिस्टरको लोकल 3 वर्ष भइसक्यो, मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है। यसलाई जिताउनु अन्त मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे। होइन दाइ चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको हो है, है जस्तो भए पनि। तर यसले यति खतम, यति खतम गरे, यति खतम गरे कि है। आज हेर्नुहोस् त सिस्टोलमा यसले है, यसले फोहोर खोल्न नसकेर मैले गएर हरेक घरमा गएर उपचार गरेर सिस्टोलमा गएर मैले त्यहाँ शिविर गरेर एक वर्षभित्र सबै सिस्टोलवासीलाई जागिर दिन्छु, एक वर्षभित्र हस्टेल बनाइन्छु, एक वर्षभित्र बाटो बनाइन्छु भने आज 4 वर्ष भयो, पहिलाभन्दा खतम भएको छ अहिले होइन। विद्या सुन्दरको पालाभन्दा अहिले खतम भएको छ त्यो बाटो। हेर्नुहोस् त गएर एकचोटि त्यो सिस्टोल हेर्नुहोस् त गएर, हरेक घरमा क्यान्सर छ त्यहाँ, हरेक घरमा छालाको रोग छ, हरेक घरमा के छ।
यहाँ बसेछ, पब्जी खेलेछ, दुनियाँभरि खाछ, हल्ला गरेछ, फेसबुकमा स्ट्याटस लेखाछ है, न बागमती सफा गर्न सकेको छ, न विष्णुमती सफा गर्न सकेको छ, न यता सफा गर्न सकेको छ। बिचरा बाटोमा बेच्नेहरूलाई मैले भनेको थिएँ 32वटा वडामा एक एकवटा हाट बजार बनाऊँ, नेपाली मात्र बेच्ने बनाऊँ, लखेट्ने होइन नि, 15 लाखलाई लखेटेर 1200लाई रोजगार दियो त है। यो देश गरिब दुखीको पनि हो, यो देश कवाडेवालाको पनि हो, यो देश सुकुम्बासीवालाको पनि हो, यो देश मकै पोल्नेहरूको पनि हो। गरिब भन्ने देख्नै पनि भएन यसलाई। आज पनि यसलाई भत्काउनै परेछ, बनाउने भन्ने के छैन। दिन रात काठमाडौँका खोला नालावासीहरू तडपेर बस्नु परेको छैन। आज भत्काउने हो कि भत्काउने हो कि, बिचरा सुकुम्बासीमा भएको भए को सुकुम्बासीमा बस्थ्यो?
अहिले प्रष्टभन्दा हर्क साम्पाङ, निकोलस भूषाल, यीदेखि दुर्गा प्रसाईसम्म बालेनको खेदो खनिरहेका छन्। उनीहरू सबै उनको विरुद्धमा प्रश्न उठाइरहेका छन् र उनलाई किनाराकृत गर्ने प्रयास भइरहेको छ। हुन त बालेनको ओह्रालो यात्रा तीव्र भएको राजावादीको आन्दोलनपछि नै हो। कहिले प्रदेश सभाको भोट नहाल्ने अनि कहिले चर्को राष्ट्रवादी बन्ने उनको भनाइले कसैले छोएको थियो भने त्यो राप्रपा सहितका राजावादीलाई थियो। तर तिनकुने प्रदर्शनका क्रममा बाध्यता बस्नै सही निर्मल निवासकै नाम किटेर जरिवानाको चिट काटेपछि बालेनलाई रक्षा गर्ने एउटा पर्खाल भत्कियो। अर्थात् मौन बसेर रहस्यमय बनेर खेल्ने उनको रणनीतिले एकपटक यति बेला पनि फेल खायो। त्यसपछि नक्कु जेलबाट रवि भागेको भन्दै उनी समर्थकहरूबाट भएको प्रहार होस् या वैकल्पिक शक्ति निर्माणमा रवि हट्नुपर्ने जस्ता मागका विषय, या त सङ्गठित भइसकेको शक्ति एउटा व्यक्तिको पछि आउनुपर्ने उनको हट, यसले पुकार बमदेखि गणेश कार्कीसम्म फेल हुँदा सुमना श्रेष्ठ त अलपत्र नै परिन्। यसले नयाँ बनिएको रासोपाको तारोमा समेत बालेन छन्। अर्थात् उनी चौतर्फी तारोमा बनिरहेका छन्। हिजो जसले साथ दिए उनीसँगै उनको सम्बन्ध बिग्रिरहेको छ। यही मौका पारेर काठमाडौँको फोहोर विसर्जन गरिने स्थान बञ्चरे डाँडाका बासिन्दाको आन्दोलनले समेत बालेनको असलियत देखायो, किनभने यो आन्दोलनमा वार्ताका लागि बालेन अघि आएनन्। बरु ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खुलेको छ। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, सहरी विकास सचिव गोपाल सिगदेल, काठमाडौँ, नुवाकोट तथा धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सहितको टोली लिएर आइतबार बिहान बञ्चरे डाँडा ल्यान्डफिल साइटमा कुलमान गएका थिए। अर्थात् अधिकृत अगाडि आउँदा बालेन अगाडि आएनन्, उनी नै फिल्डमा देखिए भने बालेनको प्रतिस्पर्धीका रूपमा कुलमान अघि आए जस्तो देखियो। हिजो उनले जसलाई राजनीतिक रूपमा अघि बढाए फोहोरको विषय, आज त्यसलाई सरकारले अपनत्व लिएर हामी काम गर्छौँ, हामी पनि विकल्पका रूपमा छौँ र हिजो काम गर्न नसक्नेहरूलाई छोडिदिनुहोस्, मेरो विश्वास गरिदिनुहोस् भनेर फिल्डमा गएको दृश्य देखियो।
हिजोदेखि अस्तिदेखि मैले अध्ययन गरेँ, तपाईँहरूको विषयमा धेरै सहमतिहरू भएको रहेछ। धेरै सहमतिहरू अब 18 बुँदे सहमति नगरपालिकासँग भएको छ र प्रधानमन्त्रीसँगै 2080 सालमा 79 सालमा नगरपालिकासँग भएको रहेछ। 79 सालमा चाहिँ प्रधानमन्त्रीसँगै 4 बुँदे सहमति भएको रहेछ। त्यो सहमतिहरूलाई कार्यान्वयन गर्नुपर्छ। काहीँ कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन किन भएन भन्ने कुरा चाहिँ अब सरकारले र सम्बन्धित निकाय सबै एक भएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नमा म प्रतिबद्ध भएर तपाईँहरूले चाहिँ प्रतिबद्ध भएर सबै निकायको कोअर्डिनेसन गर्छु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यो कार्यान्वयनको विषय मात्रै हुँदा पनि धेरै कुरा समाधान हुने रहेछ। अब थप विषयहरू, पोलिसीगत विषयहरू अझै पनि के के गर्नुपर्ने विषयहरू छ भने त्यो पनि हामी छलफल प्यारलली गर्न सक्छौँ। तर मुख्य कुरा चाहिँ भएकै कुरालाई कार्यान्वयन भएन भन्ने यहाँको गम्भीर चासो देखिन्छ। यहाँ मैले अघि 15 दिनभित्र यो सबै कुरा समाधान हुन्छ भनेको अहिले मैले EIA को कुरा गरेँ नि, यो जग्गाको कुरा समाधान अहिले 15 दिनभित्र हुँदैन, होइन? त्यो फेरि तपाईँहरूले त्यो पनि अहिले यो बेसिक समाधान अरू अरू विषयहरू चाहिँ हामी गर्छौँ।
नेपाली राजनीतिमा देखेको दृश्यलाई अलिकति प्रश्न पारौँ। एकातर्फ बालेनको घट्दो क्रेज छ भने कुलमान घिसिङ, रासोपा जस्ता व्यक्ति पार्टीको पनि रोजाइमा पर्दैछन्, विकल्पको साझा व्यक्ति बन्दैछन् भने उनले जसरी काम गरिरहेका छन् त्यो चाहिँ बालेनलाई मात खाउने खालको अवस्था छ। हिजो बालेनलाई गाली गर्नै नसक्ने स्थिति रहँदा अथवा रवि लामिछानेलाई गाली गर्नै नसक्ने स्थिति रहँदा अथवा उनीहरूको प्रश्न आलोचना गर्ने स्थिति नरहँदा ठ्याक्कै त्यो अवस्थामा अहिले कुलमान घिसिङ छन् भने यी दुई पात्रहरूको ओह्रालो यात्रा लगभग निश्चित छ र एक आपसमा उनीहरू टक्रावमा पनि देखिन्छन्। भन्नेले त बालेनको पछिल्लो स्ट्याटस आफू कसैको एजेन्ट नभएको प्रष्टीकरण समेत हो भनेका छन्। त्यस्तै भूराजनीतिक रस्साकसीको आक्रोश र उनले पहिलेबाट प्रयोग गर्दै आएको कल्चरका रूपमा समेत व्याख्या गर्नेहरू छन्। अर्थात् बालेन र्याप सङ्गीत मार्फत भ्रष्टाचार विरुद्ध डिस कल्चर प्रयोग गर्थे, अहिले त्यसलाई राजनीतिमा समेत ल्याएका छन्। यसलाई अझै प्रश्न पार्दा उनी जे हो प्रश्न भन्थे ऱ्यापमाथि, आफ्नो आक्रोश पोख्थे र उनको त्यही नै हो राजनीतिमा आउने अवस्था। तर बालेन अब त्यो अवस्था अथवा धरातलमा छैनन्। अर्थात् न त उनी अब दिगदार भएर धर पाउने अवस्थामा छन्, न त उनले सिधा प्रयोग गर्ने शब्दलाई र्यापर भनेर नै छुट दिने अवस्था छ। किनभने अब उनी भगौडाबाट महाभगौडा हुने होइन, मेयरबाट देशकै बागडोर सम्हाल्ने र विगतमा प्रश्न गरेकाहरूलाई काम गरेर देखाइदिने चुनौतीमा छन्, जो अवसर एकचोटि उनले गुमाइसकेका छन् सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर। तर उनको हातबाटै धेरै कुरा फुस्किसकेको यो अवस्थालाई नै अन्तिम हो भन्न चाहिँ सकिँदैन। सुशीला, ओमप्रकाश, जेनजी र रवि मात्र होइन, कुलमान पनि यही कारण उनीमाथि उनको विकल्पमा आए कि भन्ने किसिमले व्याख्या भइरहेको छ। अथवा उनले जसरी रिस साधे अथवा उनको समूहले जसरी प्रश्न गर्यो त्यसले चाहिँ उनीमाथि क्षति भयो कि भन्ने किसिमले व्याख्या भइरहेको छ। र डाक्टर भीम रावलले त उनलाई प्रश्नको सामना गर्न र पार्टी खोलेर मैदान उत्रन सुझाव नै दिएको अवस्था छ।
अब उहाँको कुरा म धेरै गर्न चाहन्न। उहाँको बारेमा यति धेरै नकारात्मक कुरा आएको म देख्छु। पहिले उहाँले त्यो जवाब दिनु पर्यो। हेर्नुहोस्, कुनै पनि व्यक्ति सार्वजनिक पदमा गइसकेपछि निजको बारेमा प्रश्न उठेपछि उसले त्यो कुरा स्पष्ट गर्नुपर्छ। उहाँको बारेमा जे जति कुराहरू आएका छन् उहाँले कुनै त्यो कुरा स्पष्ट पारेकै म देख्दिनँ। जनप्रतिनिधिले स्पष्ट पार्नु पर्दैन। जनप्रतिनिधि भनेको जनताको कटघरामा उभिएको हुन्छ जति बेला पनि। म अहिले पदमा नभए पनि विगतमा म ठुलो कुनै पदमा पुगेको हुनाले, राजनीतिक दलमा लागेको हुनाले आज म पदमा छैन भनेर मैले सुख पाउँदिनँ। हेर्नुहोस्, मैले आज पनि जनताको प्रश्नको कटघरामा उभिनुपर्छ। मेरो बारेमा कुनै कुरा उठेपछि मैले त्यो प्रश्न पार्नुपर्छ। पार्न सकिनँ भने म दोषी ठहरिन्छु। त्यसैले चाहे बालेनजी होस् चाहे जोसुकैजी होस्, उहाँहरूका बारेमा यतिका कुरा उठेपछि त्यो नेपाली जनता अगाडि तथ्यसहित प्रस्तुत हुनुपर्छ, तब मात्रै पत्याउँछु।
एकै शब्दमा भनौँ, बालेनको यात्रा त्यो लेभलमा पुगेको छ। उनी ओह्रालो यात्रामा छन्, तर फर्किने छुट छैन, हार्ने छुट छैन, निराश हुने छुट छैन। यता जेनजीले पन्छाउन खोजेका पुराना दल आफूमा रूपान्तरणको बहस चलाइरहेका छन्। अर्थात् अब सुध्रिनुपर्छ भन्ने बुझाइमा उनीहरू देखिँदा जेनजीको स्टेक होल्डर दाबी गर्नेहरू भने आफैमा भिडिरहेका छन्। जहाँ एकले अर्कालाई खुइल्याउने काम जारी रहँदा एजेन्ट देख्नेदेखि एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने प्रवृत्ति हाबी छ। अघि मैले रवि, बालेन, कुलमान अथवा अन्य विकल्प भनिएका शक्तिहरूको शक्ति सङ्घर्षको कुरा गरेँ। हो, त्यही हो आजको सबैभन्दा दुःखद पक्ष। सँगै राजनीतिक चेतनादेखि संस्कारसम्ममै प्रश्न उठिसकेपछि जेनजीको योगदान पनि माटोमै मिल्ने अवस्थामा पुगेको छ, जसको जवाब पनि यिनै बालेन जस्ताले दिनुपर्ने बाध्यता हो। तर बोकेको कुकुरले मृग मार्दैन भन्ने उखान नै चरितार्थ हुने नेपाली राजनीतिक परिदृश्यले अहिले किङमेकर रहेका उनीहरू इतिहासमा बदनाम पात्रका रूपमा व्याख्या नहोलान् भन्न सकिँदैन। जो 2065-63का बाबुराम र प्रचण्डदेखि 79को निर्वाचनमा रवि सिकेले भोगिसक्दा जेनजी आन्दोलनमा बालेन पखालिने अवस्था अर्को उदाहरण बन्न सक्छ। यसले विकल्प भन्ने र विकल्पको शक्तिकै बन्ध्याकरण गर्ने अवस्था बनिरहेको छ। अवस्था एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।